चैतको घाम ए भदौरे झरी, ए अब मैलाई दाई ए सम्झँदै बाउसरी रे लै सला।
हे श्रीराम दाइकै याद लिन्छु मुखमा, साथ दिनु है दाइ सुख र दुःखमा।
ए साथमै हुन्छु हुन्न म पर, ए अब तिमीले दाई रुने काम नगर रे लै सला।
हे मनमा पीर भइदिने तारेले, रुन्न भन्छु दाइ रसाउँछ परेली।
हे आयो सीता कहाँदेखि धाएर होला मैलाई दाई भेट्न मन लागेर रे लै सला। कहाँदेखि धाएर होला मैलाई दाई भेट्न मन लागेर रे लै सला। कहाँदेखि धाएर होला मैलाई दाई भेट्न मन लागेर रे लै सला। ए होला मैलाई दाई भेट्न मन लागेर रे लै सला।
हे स्यादुलदेखि धाएर आएको इन्द्रेणीमा दाइ श्रीराम दाइ भेट भएको।
हे तिम्रो व्यथा सब मलाई थाहा छ, ए साँच्चै मलाई दाई दाई भन्नै मन लाग्छ रे लै सला। सब मलाई थाहा छ साँच्चै मलाई दाई दाई भन्नै मन लाग्छ रे लै सला। सब मलाई थाहा छ साँच्चै मलाई दाई दाई भन्नै मन लाग्छ रे लै सला। ए साँच्चै मलाई दाई दाई भन्नै मन लाग्छ रे लै सला।
हे तिहारमा फुलटिका बनाएर राख्नु भन्छ दाइ आफ्नै दाइ बनाएर रे लै सला। फुलटिका बनाएर राख्नु मन छ दाइ आफ्नै दाइ बनाएर रे लै सला। फुलटिका बनाएर राख्नु मन छ दाइ आफ्नै दाइ बनाएर रे लै सला। राख्नु मन छ दाइ आफ्नै दाइ बनाएर रे लै सला।
हे भेटघाट हुन भए नि धौ धौ, ए सम्झिरा छु दाई ए पियारी बहिनी हौ रे लै सला। भए नि धौ धौ सम्झिरा दाइ पियारी बहिनी हौ रे लै भए नि धौ धौ सम्झिरहेछु दाइ पियारी बहिनी हौ रे लै सला। ए सम्झिरहेछु दाइ पियारी बहिनी हौ रे लै सला।
हे मैलाई थाहा छ म कति दुखी छ, सपोर्ट गर्नु दाइ भएको छ खुसी छ रे लै सलाला। म कति दुखी छ, सपोर्ट गर्नु दाइ भएको छ खुसी छ रे लै सलाला। म कति दुखी छ, सपोर्ट गर्नु दाइ भएको छ खुसी छ रे लै सलाला। सपोर्ट गर्नु दाइ भएको छ खुसी छ रे लै सलाला।
हे पक्कै तिम्रो छैन मन थिर, ए बर्खा लाग्यो दाई ए के हाल छ घरतिर रे लै सला। ए छैन मन थिर बर्खा लाग्यो दाई ए के हाल छ घरतिर रे लै सला। ए छैन मन थिर बर्खा लाग्यो दाई के हाल छ घरतिर रे लै सला। ए बर्खा लाग्यो दाई के हाल छ घरतिर रे लै सला।
हे घर गाउँतिर भुल्दिन त्यति म व्यस्त हुनु छु दाइ तरकारी खेतीमा रे लै सलाला। भुल्दिन त्यति म व्यस्त हुन्छु दाइ तरकारी खेतीमा रे लै सलाला। भुल्दिन त्यति म व्यस्त हुन्छु दाइ तरकारी खेतीमा रे लै सलाला। व्यस्त हुन्छु दाइ तरकारी खेतीमा रे लै सलाला।
हे के तरकारी यो बेला फलाइ छेउ, ए त्यही खेतीले दाई ए गुजारा चलाइ छेउ रे लै सला। यो बेला फलाइ छेउ त्यही खेतीले दाई ए गुजारा चलाइ छेउ रे लै सला। यो बेला फलाइ छेउ त्यही खेतीले दाई ए गुजारा चलाइ छेउ रे लै सला। ए त्यही खेतीले दाई ए गुजारा चलाइ छेउ रे लै सला।
हे काउली भ्यान्डा सिमिनी लगाउँछु, त्यही बेचेर दाइ घर खर्च चलाउँछु रे लै सलाला। हे सिमिनी लगाउँछु, त्यही बेचेर दाइ घर खर्च चलाउँछु रे लै सलाला। सिमिनी लगाउँछु, त्यही बेचेर दाइ घर खर्च चलाउँछु रे लै सलाला। त्यही बेचेर दाइ घर खर्च चलाउँछु रे लै सलाला।
हे जे जे जुर छ त्यसैले बुझाउ मन, ए भान्जा भान्जी दाई ए के के छन् कता छन् रे लै सला। त्यसैले बुझाउ मन, ए भान्जा भान्जी दाई ए के के छन् कता छन् रे लै सला। त्यसैले बुझाउ मन, भान्जा भान्जी दाई ए के के छन् कता छन् रे लै सला।
छेउ मनमा पिर निकै छ, ए भान्जा यो के दाई रहेछन् त ठिकै छ रे लै सला। ए मनमा पिर निकै छ, ए भान्जा यो के दाई रहेछन् त ठिकै छ रे लै सला। ए मनमा पिर निकै छ, भान्जा यो के दाई रहेछन् त ठिकै छ रे लै सला। ए भान्जा यो के दाई रहेछन् त ठिकै छ रे लै सला।
हे ऋण काटेर पठाछु विदेश, हेर्नेलाई र दाइ देख्नेलाई ठिकै छ रे पठाछु विदेश, हेर्नेलाई र दाइ देख्नेलाई ठिकै छ रे पठाछु विदेश, हेर्नेलाई र दाइ देख्नेलाई ठिकै छ रे हेर्नेलाई र दाइ देख्नेलाई ठिकै छ रे।
हे पिरै पर्यो भन्छौ त जहिले नि, ए माया गर्नु दाई हुन्न र जहिले नि रे लै सला। ए भन्छौ त जहिले नि, माया गर्नु दाई हुन्न र जहिले नि रे लै सला। ए भन्छौ त जहिले नि, माया गर्नु दाई हुन्न र जहिले नि रे लै सला। ए माया गर्नु दाई हुन्न र जहिले नि रे लै सला।
हे हजुरको जाई अर्कैको कैबारा, कसले मलाई दाई भन्ने हो है बारा रे अर्कैको कैबारा, कसले मलाई दाई भन्ने है बारा रे अर्कैको कैबारा, कसले मलाई दाई भन्ने है बारा रे कसले मलाई दाई भन्ने है बारा रे।
हे भन्नेको मुख सकिन्न थुन्न, ए आमा बाबा दाई हुनुहुन्छ हुनुहुन्न रे लै सला। सकिन्न थुन्न, आमा बाबा दाई हुनुहुन्छ हुनुहुन्न रे लै सला। ए सकिन्न थुन्न, ए आमा बाबा दाई हुनुहुन्छ हुनुहुन्न रे लै सला। ए आमा बाबा दाई हुनुहुन्छ हुनुहुन्न रे लै सला।
हे आयो दैव चुडेर लाए, बाबा आमा दाई भन्ने त दिन गए रे चुडेर लाए, बाबा आमा दाई भन्ने त दिन गए रे चुडेर लाए, बाबा आमा दाई भन्ने त दिन गए रे बाबा आमा दाई भन्ने त दिन गए रे।
हे चैतको घाम ए भदौरे झरी, ए अब मैलाई दाई ए सम्झँदै बाउसरी रे लै सला। ए भदौरे झरी अब मैलाई दाई ए सम्झँदै बाउसरी
श्रीराम दाइकै याद लिन्छु मुखमा, साथ दिनु है दाइ सुख र दुःखमा।
ए साथमै हुन्छु हुन्न म पर, ए अब तिमीले दाई रुने काम नगर रे लै सला। ए हुन्न म पर, ए अब तिमीले दाई रुने काम नगर रे लै सला। ए हुन्न म पर, अब तिमीले दाई रुने काम नगर रे लै सला। ए अब तिमीले दाई रुने काम नगर रे लै सला।
हे मनमा पीर भइदिने तारेले, रुन्न भन्छु दाइ रसाउँछ परेली।
हे मन बुझाउन गाह्रो छ छन त, ए अब मैले दाई के गरम भन त रे लै सला। ए गाह्रो छ छन त, अब मैले दाई के गरम भन त रे लै सला। ए गाह्रो छ छन त, अब मैले दाई के गरम भन त रे लै सला। ए अब मैले दाई के गरम भन त रे लै सला।
हे केही पर्दैन लिनु र दिनु, भेट हुँदा दाइ हाँसेर बोलिदिनु।
हे अरू पनि मनमा पिर छ कि तिजमा आउँछु दाई बसे है काम सकी रे लै सला। ए मनमा पिर छ कि तिजमा आउँछु दाई बसे है काम सकी रे लै सला। ए मनमा पिर छ कि तिजमा आउँछु दाई बसे है काम सकी रे लै सला। ए तिजमा आउँछु दाई बसे है काम सकी रे लै सला।
हे रितो हुन दाजुको गाला, यही हातले दाइ लगाउला फुलमाला। रे दाजुको गाला, यही हातले दाइ लगाउला फुलमाला।
15 दिन घर आउँदिनौ, ए फुर्सद पाइन दाई, ए दाई भन्न पाउँदिनौ रे लै सला। 15 दिन आउँदिनौ, ए फुर्सद पाइन दाई, ए दाई भन्न पाउँदिनौ रे लै सला। ए तिमी घर आउँदिनौ, फुर्सद पाइन दाई, ए दाई भन्न पाउँदिनौ रे लै सला। ए फुर्सद पाइन दाई, ए दाई भन्न पाउँदिनौ रे लै सला।
ए गाउँमा बस्ने अभागी चेलीलाई कति रहर दाइ माइती घर जानलाई रे लै सलाला। अभागी चेलीलाई कति रहर दाइ माइती घर जानलाई रे लै सलाला। अभागी चेलीलाई कति रहर दाइ माइती घर जानलाई रे लै सलाला। कति रहर दाइ माइती घर जानलाई रे लै सलाला। कति रहर दाइ माइती घर जानलाई रे लै सलाला। कति रहर दाइ माइती घर जानलाई रे लै सलाला।
जोरदार ताली दिउँ यी नेपाल रोदीघर श्याम राणा, बालकुमार श्रेष्ठ र साथीहरूको निकै मिठो गीत। अहिले भने यहाँ निकै मिठो इन्द्रेणीमा गाउनुभयो श्रीराम अधिकारी, धादिङ बेनीघाट रोराङ गाउँपालिका 6 स्याजुङबाट आउने भएकी दिदी सिता श्रेष्ठले यति मिठो गीत गाउनुभयो। बुढाबुढी धेरै प्रतिभाहरू गाउँमा यसरी बसिराख्नु भएको छ। इन्द्रेणी छ र त आएर गाम मनको पिर पोखम अथवा भएको प्रतिभा देखाम भन्ने हुन्छ। सिता दिदी, तपाईँ तरकारी खेती लगाएर बस्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
सम्पूर्ण इन्द्रेणी परिवारलाई धन्यवाद भन्न चाहन्छु। मेरो यो लुकेको प्रतिभा यहाँ आएर सुनाउन पाउँदा मेरो श्रीराम दाईलाई, सबभन्दा त श्रीराम दाईलाई धेरै धेरै धन्यवाद छ। मेरो कृष्ण कणेल दाईलाई।
कतिजना आउनु भएको धादिङबाट?
9-10 जना आएको छौँ।
कतिखेर हिँड्नु भएको घरबाट?
हामी त आज 3 दिन भयो।
3 दिन यही गाउनको लागि?
यही गाउनको लागि 3 दिन आएको। दाईसँग गाउने भनेको छु।
हो?
भाइ भाइ।
हो। अनि तरकारी खेती के के छ गाउँतिर?
बोडी लगाएको छु, काँक्रोहरू अनि मकै छ धेरै।
गाई भैँसी कति छन्?
गाई भैँसी चाहिँ छैन मेरो चाहिँ बाख्रा छ 15-20 वटा।
बिहा छन् कि थारै छन् बाख्रा?
सबै बिहेको बाख्रा।
ए ल,
खसी बोका छ, बिहेको बाख्राहरू छन् घरमा। एउटा नानीलाई छोडेर आएको छु।
ल। अनि श्रीरामसँग गाउँदा डर लाग्यो कि लागेन हजुरलाई?
डर त के, मैले पहिले पनि गएको थिएँ, योचोटि त दोस्रोचोटि हो मैले यहाँ गएको।
पहिला कहिले आएर गाउनु भएको थियो यहाँ?
पहिला चाहिँ म मलेखुको आमासम्मसँग आएको थिएँ, बेलामा गएको थिएँ।
ए हो हो।
अनि अस्ति फेरि दाजु उहीँ हाम्रो गाउँमा जानुभएको थियो, अनि एकदम रमाइलो अनि भएर रमाइलो गरेर आएको थियो। दाजुले आउनु इन्द्रेणीमा रमाइलो हुन्छ भन्नुभएको थियो, अनि त्यहाँबाट त्यही भएर।
बहिनी नाम के हो?
इन्दिरा सापकोटा।
लगाउनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी मोया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी मोया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम।
अर्को गीत गाउनुहोस् त, खै कस्तो गाउनु हुँदो रहेछ।
उनी अल्झिन् पैसाको थैलोमा अल्झिए, धुलो र मैलोमा घाम डुब्यो छाया हरायो।
पापी सहरमा हो मेरो माया हरायो।
तपाईँलाई कसले सिकाउँछ भन्नुहोस् त?
सिकाउनु भएको छैन, आफै गाएको।
तपाईँको अभिभावकलाई भन्नुहोस् मैले अझ सिक्न पर्ने रहेछ, सुर चढिया चढै हुँदो रहेछ भनेर है। एकदम सुर क्लियर हुनुहोस्, दोहोरी गाउन सक्ने हुनुहोस्, थामिदिउँला है।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
भाइ
या मैनी सिन्धुली गरी घुमेर हेर्दा सुन्तली माई कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। के छ के सम्झिनी या मेरी आमै नि कति ज्ञान सम्पाइरहेको गाँठे।
एउटा भेटी पैसा कान्छो भाइको चिनालाई माया गोगनेको मैले हो भनेको कान्छो भाइको चिनालाई
भेटी पैसा भाइको चिनालाई हो भनेको भाइको चिनालाई
लर लर धाको दादिङ देखियाको हजुरलाई दर्शन दिनलाई
दिनदेखि आएको दर्शन दिनलाई आफ्कानु चाहिँ हो भनेको साँच्चै दर्शन दिनलाई तिम्रो र हाम्रो खबर ल्याउने लाने चट्टै छिन्यो फोनको तार, पत्याउँदैनौ किन हेर्ने भएन, चट्टै छिन्यो फोनको तार।
ज्यानलाई दर्शन दिनलाई
नङ्गर्नी नैना पढाइ लेखाइ छैन, गीतैबाट नमस्कार।
नमस्कार।
दूतको तलाई इन्द्रेणी टिमहरूलाई बाट नमस्कार।
मनै देखेन नहेर्छौ भनेन सूर्यको
हौ भने सूर्यको बगारा।
नमस्कार, मेरो नाम सावित्रा सिल्वाल।
तपाईँ नाम के हो? अनि केही भन्ने मन छ?
मलाई इन्द्रेणीमा आउनु ठुलो धोको थियो, इन्द्रेणीमा आएँ। मेरो समूहमा मालिका आमा समूहको अध्यक्ष हो। मेरो समूह सबैजना आउने भनेको छ। यो समूहमा चाहिँ हामी सबैजना आउन के गर्नुपर्छ, इन्द्रेणीमा कृष्ण कँडेल दाईलाई सोधेर गएर अनि मेरो समूह जम्मैलाई लिएर आएर प्रस्तुति देखाउने छ, यही सोध्नु पर्यो भनेर हामी अगाडि नै आएको हो।
सबैजना आउनुहोला। 9841 48 98 35 मा भक्तबहादुर देउवालाई फोन गर्नुहोला। कहिले कार्यक्रम हुन्छ, तपाईँहरू कहिले आउने त्यहाँ ठेगान गरेर आउनुहोला है।
गाउँमा छ मेरो समूह चाहिँ, हामी 60-65 जनाको समूह छ। एकदम दुःख पाउनु भनौँ न, एकदम लुकेको प्रतिभाहरू लिएर बसेको दिदीबहिनीहरूलाई लिएर आएर काठमाडौँ सहर अथवा यो इन्द्रेणीमा देखाएर लैजाने मेरो एकचोटि।
हजुर नमस्ते दाइ।
तपाईँ नाम के हो?
अञ्जना श्रेष्ठ, चितवन।
घर कहाँ? चितवन कहाँ?
हजुर खैरेनी।
के भएको तपाईँलाई?
मेरो चाहिँ सानै बचपनमै लडेर खुट्टा भाँचिएको थियो। मेरो जुन दिन खुट्टा भाँचिएको थियो त्यही दिनबाट नै मैले चाहिँ गाउँघर सहयोगबाट पैसा उठाएर उपचार गरेको थियो। अनि त्यसपछि मेरो उपचार भएको चाहिँ भरतपुर हस्पिटलमा गरेको थियो। मेरो चाहिँ त्यहाँ चाहिँ उपचार राम्रो सफल हुन सकेन। बैशाखी टेक्दै हिँड्दाखेरि विदेशीहरूलाई भेटघाट भएर उहाँले मलाई लगेर नजिकको स्कुलमा लगेर चाहिँ सोधपुछ लगेर गरेर मलाई अपरेसन गर्नको लागि चाहिँ मलाई यहाँ बनेपा हस्पिटल माथि डाँडामा छ नि, त्यहीँ हस्पिटल लगेर उपचार गरिदिनु भयो। मेरो चाहिँ अपरेसन गरेको 8 चोटि भइसकेको छ। स्टिल राखेको चाहिँ मेरो 56 सालमा स्टिल राखेको। त्यहाँपछि उहाँहरू विदेशहरू जानुभयो। गएपछि मसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा चाहिँ अपरेसन फेरि गर्न सकिनँ। नसकेपछि यस्तो शरीरभर एकदम धेरै घाउ भयो। अनि त्यहाँपछि मैले चाहिँ धेरै कोसिस गरेको थियो, यताउता सबै ठाउँमा गएँ उपचारको लागि भन्नलाई गएँ, कहीँ पनि मेरो कुरा सुनिदिनु भएन। अनलाइनबाट चाहिँ मैले चाहिँ इमो लाइभमा कुरा गरिसकेपछि सबैजनाले भन्नुभएको थियो, दाइ दिदीहरूले भन्नुभएको थियो, जानु इन्द्रेणीमा जानु, कृष्ण कँडेल दाइ भएका जानु, त्यहाँ उपचार गर्नुको लागि हामी तपाईँको लागि सहयोग जुटाइदिन्छु भन्नुभएको थियो। अनि त्यहाँपछि मैले हजुरसँग धेरै कोसिस गरेको थिएँ। हजुर मलाई तपाईँलाई कल गर्दा बिमारी पनि हुनुहुन्थ्यो, त्यति बेला धेरै बिमारी हुनुहुन्थ्यो। म बिमारी छु भन्नुभयो तपाईँले। अनि त्यसपछि म धेरै आउन कोसिस गरौँ, मलाई यहाँसम्म ल्याइदिने कोही पनि भेटिनँ कि। हामी चाहिँ स्पाइनल इन्जुरी भोइसमा तालिम गर्दै बस्दाखेरि उहाँ भेट्न जानुभयो। भेट्न गएपछि उहाँसँग बहिनीसँग कुरा गरिरहेको थियो। अनि बहिनीले भन्नुभयो म लगिदिन्छु दिदी भन्नुभयो। आज आउँदाखेरि म यहाँ आउँदा एकदम खुसी लागेको थियो। मिना दिदी र राजेश दाईहरू पनि भेटघाट भयो। मैले उहाँ दाईहरूलाई पनि दिदीहरूलाई टिकटकबाट भेटघाट भएको थिएँ। मैले चाहिँ एउटा प्रार्थना गरेको थिएँ कि भगवान् मलाई कृष्ण कँडेल दाईसँग भेटाइदिनु भनेर प्रार्थना गरेको थियो। जे होस् भगवान्ले सुनिदिनु भयो। आज दाई दिदीहरूसँग पनि भेटघाट हुँदा एकदम खुसी लाग्यो।
तपाईँको आर्थिक अवस्था कस्तो छ?
धेरै कमजोरी छ मेरो।
धेरै कमजोरी। को को हुनुहुन्छ त घरमा तपाईँलाई हेर्ने को छ?
मेरो मम्मी हुनुहुन्छ, अनि मेरो दाई भाउजू हुनुहुन्छ, मेरो बुवा पनि हुनुहुन्छ। तर बुवा चाहिँ मेरो अर्को मम्मी लिएर जानुभएको छ। हामी सानैदेखि मेरो मम्मीले मेलापात गरेर हुर्काउनु भएको मेरो मम्मीलाई चाहिँ, मम्मीले चाहिँ हामीलाई।
तपाईँलाई त्यो शरीरमा देखिने के भएको बहिनी?
मेरो चाहिँ खुट्टामा स्टिल राखिसकेपछि यस्तो घाउ निस्केको थियो। डक्टरले भन्नुभएको थियो 1-1.5 वर्षपछि चेन्ज गर्नुपर्छ भन्नुभयो। हामीसँग झिक्ने पैसा नभएको कारणले झिक्न सकिनँ। अहिले पनि मैले वीर हस्पिटलमा उपचार गरेको थिएँ। अनि असारको 29 गतेलाई डेट दिनुभएको थियो। डाक्टर साहब मसँग पैसा छैन अहिले, यताउता भनसुन गरेर चाहिँ म आउँछु भनेपछि उहाँले चाहिँ साउनको 29 गते डेट दिनुभएको छ।
यहाँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यता साँगा भैँसीपाटीमा बसेको थियो। हामी चाहिँ स्पाइनल इन्जुरीमा त्यहाँ तालिम गर्न 5 महिनाको तालिम गरेर चाहिँ म अहिले अस्ति 2 गते बिदाई गरेँ। अनि म अहिले सरस्वती बहिनी कहाँ बसेको थियो।
तपाईँ फोन नम्बर कति हो?
मेरो नम्बर 9845222384 मेरो नम्बर छ। यसमा वाट्सएप छ, इमो छ भन्न चाहन्छु। म यति कुरा भन्न चाहन्छु कि मलाई चिन्ने दाजुभाइ दिदीबहिनीहरूको पनि इच्छा पुरा भयो। कृष्ण कँडेल दाइ बाखा जानु, तपाईँलाई म त्यही सहयोग गर्छु भन्नुभएको थियो होइन। म उहाँलाई, मलाई चिन्ने दाजुभाइ दिदीबहिनी र मलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद भन्न चाहन्छु यहीँबाट होइन।
रु 20,000 छ है बहिनी।
हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो नम्बरमा अञ्जना श्रेष्ठलाई सहयोग गर्न सक्नुहुन्छ। इन्द्रेणीमा कतिखेर हाँसिन्छ, कतिखेर रोइन्छ, सुख दुःखको मजेरी हो। यो बहिनीको पनि पैसा उठाएर खानेलाई अर्को जुनी के होला आफै सोध्नुहोस्। यो जुनीमा त तपाईँ पैसा अर्काको छुल्याइ फट्याइ गरेर खान सक्ने क्षमताको हुनुहुँदो रहेछ। अर्को जुनीमा त माग्नै नसक्ने भयो भने के होला? त्यसकारण सकेको साथ दिउँ, सकेको सहयोग गरौँ। विशेष गरी विभिन्न बाल आश्रम तथा अनाथ अशक्त विपन्न विद्यार्थी बालबालिकाको लागि दिनुहोला भनेको पैसाबाट आज हामीले महिला तथा बालबालिका विकास मञ्च नेपाललाई 1,00,101 दियौँ भने हाम्रो बहिनीलाई 20,000 दिएका छौँ। 84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना। प्रेमबहादुर बरुवाल बुवालाई 84को शुभकामना, प्रेमबहादुर बरुवाल बुवालाई 84को शुभकामना। धादिङ निवासी बुवा प्रेमबहादुर बरुवालको जन्मदिन पनि 84 पनि। धादिङ कुन ठाउँमा हो बुवा?
धादिङ मार्पा नेत्रावती गाउँपालिका।
आज कस्तो लाग्यो बुवा?
एकदम रमाइलो, कहिले जाउँला र भेट गरौँला किन भाइसँग भनेको। पेन्सनमा गएको 46 वर्ष भयो।
पेन्सन पाएकै 46 वर्ष। को को आउनु भएको छ?
जीवन सङ्गिनी।
आमा कतिको रमाइलो लागेको छ?
रमाइलो लाग्यो।
कान्छी बुहारी एकदम रमाइलो। बुवाले चाहिँ गाउँमा हुँदाखेरि 24 घन्टा बिहान उज्यालो भएदेखि बेलुका टिभी अफ नहुन्छ। कृष्ण कणेल र प्रतिमा म्याम हाम्रो मनमाया वाइबा एकदमै एकदमै कुरा गरिनुहुन्छ। 24 घन्टा हजुरको एकदम बिग फ्यान हो।
आज 83 जेठ 2 गते यस इन्द्रेणी सांस्कृतिक कार्यक्रमको पवित्र स्थलमा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। हामी वृद्ध मात्र नभई आम नागरिकको मनोरञ्जन र दुःख सुखको साथीको रूपमा पहिचान बनाउन सफल यस कार्यक्रम आज म मेरो 84 वर्षको उपलक्ष्यमा मेरी श्रीमती, छोरा, बुहारी उपस्थित भएको छु। तपाईँ श्री कृष्ण कणेल लगायत सम्पूर्ण टिमको सेवा भावको कामबाट प्रभावित भई स्वर्गीय आमा बुवा, सासू ससुरा लगायत सम्पूर्ण पितृको सम्झनामा सबै परिवारलाई सुख शान्तिको कामना गर्दै उपलब्ध केही सहयोग निम्न अनुसार ल्याएर आएको छु भन्नुभएको छ। दिन दुखीलाई 5000, इन्द्रेणी व्यवस्थापनलाई 5000, इन्द्रेणी फाउन्डेसनलाई 5000, टिमलाई 5000, मनमाया वाइबालाई 1000, भूमिका बयकलाई 1000, कृष्ण बजगाईलाई 1000, श्रीराम अधिकारीलाई 1000, प्रतिमा कणेललाई 1000, गौशालाका गाईलाई 1000, जम्मारू 21,000। प्रेमबहादुर बरुवाल, घर नेत्रावती, डबजोन गाउँपालिका, वार्ड नम्बर 1, मार्पाक। नमस्कार ढोक छ, हजुरको नाम के हो?
लक्ष्मी कार्की, बुटोल।
घर कहाँ आमा?
1000 घरका पितृहरूलाई, 1000 माइती पितृहरूलाई, खड्काहरू कार्कीहरूलाई के दिनु होला। अब अरू 4000 हजुरले जे गर्ने गर्नु होला।
लक्ष्मी कार्की, घर बुटोल, घर माइतका पितृका नाममा रु 6000 छ। 6000मा 1000 इन्द्रेणी, अरू सबै दुखी गरिबलाई भन्नुभएको छ। बुवा हजुरको नाम के हो?
पदमबहादुर अधिकारी।
पदमबहादुर अधिकारी, घर कहाँ बुवा?
गङ्गापुर। उहाँबाट हेरिरहन्थेँ सधैँ, यहीँ जानु भए कस्तो हुन्थ्यो भने राम्रो लाग्यो, धेरै राम्रो।
गङ्गौप निवासी भूतपूर्व सैनिक श्री पदमबहादुर अधिकारी श्रीमती टिना कुमारी अधिकारीले आफ्नो स्वर्गीय बुवा मुवा डम्बरबहादुर अधिकारी र ध्रुव कुमारी अधिकारी तथा स्वर्गीय ललितमान सिंह भण्डारीको सम्झनामा 10,000 ल्याउनु भएको छ। पशुपतिका गाईलाई 2000, दुखी गरिबलाई 7000, कृष्ण कणेललाई 1000। छोरा डाक्टर दीपक बहादुर अधिकारी र बुहारी रेखा अधिकारी आउनु भएको छ। डाक्टर साहब आज कस्तो लाग्यो?
पुरै दिन बिताएँ यहाँ, एकदमै रमाइलो लाग्यो। म चाहिँ अर्थशास्त्र केन्द्रीय विभाग किर्तिपुरमा काम गर्छु।
हजुरको नाम के हो?
कमल कार्की।
घर कहाँ?
पाल्पा रैनादेवी 6 र 5। इन्द्रेणी मार्फत एउटा असहाय गरिब, एउटा रोग पीडित होइन, क्यान्सर मृगौला पीडित अपाङ्गहरूलाई केही सहयोगको लागि इन्द्रेणी संस्था मार्फत मेरो बुवा भोपु सैनिक स्वर्गीय ठगेन्द्र कार्कीको नाममा मेरो आमा लक्ष्मी कार्कीले रकम 1,01,000 पठाउनु भएको छ। इन्द्रेणीलाई 5,000, 96,000 अरू दुखी पीडित हजुर।
दुखी पीडित, मृगौला फेल, क्यान्सर पीडित, अपाङ्गता यहाँ जस्ता पीडित पूर्व सैनिक स्वर्गीय ठगेन्द्र बहादुर कार्की, घर पाल्पा रैना देवी 6 र 5 मुजुङबाट उहाँको छोराले लिएर आउनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। लक्ष्मी कार्की आमालाई स्वास्थ्य लाभको कामना अनि यहाँबाट हाम्रो धेरै धेरै सम्झना छ। छोराले ल्याउनु भएको छ 1,01,000, इन्द्रेणीलाई 5,000, 96,000 दुखी पीडितलाई भन्नुभएको छ। उहाँलाई हृदयदेखि सम्मान। आमा नाम के हो?
सीतादेवी पाण्डे।
कति वर्षकी हुनुभयो आमा?
म 84 भएँ।
दोलखाबाट सीतादेवी पाण्डे। रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो, रातभरि सुत्दिनँ, खालि त्यही हेरिबस्छु, बाबुलाई हेरिबस्छु।
5,000 छ, 1,000 हजुरलाई, 4,000 दुखी गरिबलाई पितृको नाममा। कस्तो लाग्यो?
एकदम राम्रो।
घर कहाँ नि?
मेरो गङ्गु।
मिना भण्डारीज्यूले स्वर्गीय बुवा आमा ललितमान सिंह भण्डारी र पार्वती देवी भण्डारीको नाममा 15,000 दिन आउनुभएको छ। पशुपतिका गाईलाई 2,000, कृष्ण कणेललाई 2,000, दुखी गरिब अप्ठ्यारोमा परेकालाई 11,000 गर्दा जम्मा रु 15,000। नाम भन्नुहोस् त।
नाम रम्बा भट्टराई,
रम्बा भट्टराई, घर कहाँ?
खोटाङ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
को को आउनु भएको छ?
छोरो र म।
आदरणीय कृष्ण कणेल सर लगायत सम्पूर्ण उहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँले गर्नुभएको लोक संस्कृतिको जगेर्ना र समाजसेवालाई म हृदयदेखि नै धन्यवाद दिन्छु। यहाँहरूको निरन्तर प्रयास रहिरहोस्, म शुभकामना दिन्छु। धन्यवाद।
ससुरा स्वर्गीय भीमबहादुर भट्टराई, सासू महेश्वर भट्टराई, बुवा स्वर्गीय कर्णबहादुर कार्की, आमा स्वर्गीय चन्द्रकला कार्कीको सम्झनामा 10,000 पितृ उद्धारको नाममा दुखी गरिबलाई, 5,000 इन्द्राणी टिमलाई, 5,000 गौशालाका गाईलाई। बुवा नाम क्या रे?
मेरो लीला रिमाल हो, दोलखा जिल्ला। अब हजुरको कार्यक्रम देख्दाखेरि म अब बयान गरेर साध्यै छैन के भन्नुपर्छ र, त्यति सराहनीय काम गर्नुभएको छ।
1005 दुखी पीडितको लागि सबै पितृको नाममा।
हे कृष्ण कहाँ बज्यो बाँसुली त वृन्दावनैमा, हे कृष्ण कहाँ बज्यो बाँसुली त वृन्दावनैमा, आइदेऊ न कृष्ण बसिदेऊ हाम्रो मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ हाम्रो मनैमा। 1600 गोपिनीको 1600 सारी, 1600 गोपिनीको 1600 सारी, कृष्णजीले लुकाइदिए एउटै पोको पारी, कृष्णजीले लुकाइदिए एउटै पोको पारी। ए कृष्ण यमुनाको छेउ, ए कृष्ण यमुनाको छेउ, गोपिनीले भन्न लागे हाम्रा साडी देऊ, गोपिनीले भन्न लागे हाम्रा साडी देऊ। हे कृष्ण पिपलको पाता झैँ झर्नु पाउन्थ्यो, हे कृष्ण पिपलको पाता झैँ झर्नु पाहुन्थ्यो, कृष्ण भजन गाउँदा गाउँदै मर्न पाहुन्थ्यो, कृष्ण भजन गाउँदा गाउँदै मर्न पाहुन्थ्यो। हे कृष्ण यमुनाको निलो पानी कृष्ण नुहाउने, हे कृष्ण यमुनाको निलो पानी कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हे कृष्ण यमुनाको छेउ, हे कृष्ण यमुनाको छेउ, गोपिनी त भन्न लागे हाम्रा साडी देऊ। हे कृष्ण कृष्णजीको बाँसुली त आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। हे कृष्ण यमुनाको छेउ, गोपिनीले भन्न लागे हाम्रा साडी देऊ। हे कृष्ण हे कृष्ण 1600 गोपिनीको साडी पोको पारी, हे कृष्ण 1600 गोपिनीको साडी पोको पारी, कदमको रुखमा लगी बोकाइहाले भारी। हे कृष्ण यमुनाको छेउ, गोपिनी त भन्न लागे हाम्रो साडी देऊ। हे कृष्ण पिपलको पाता झैँ झर्नु पाउन्थ्यो, ओ हे कृष्ण पिपलको पाता झैँ झर्नु पाउन्थ्यो, कृष्ण भजन गाउँदा गाउँदै मर्न पाहुन्थ्यो, ओ कृष्ण भजन गाउँदा गाउँदै मर्न पाहुन्थ्यो। जय इन्द्रेणी, मेरो लीला रिमाल, दोलखा जिल्ला।
तपाईँ त पहिला त भजनको त ओस्तादै रहेछ नि।
धेरै छ हजुर, म एक रात गाउने मान्छे।
उहाँको कला कस्तो लाग्यो सबैले सेयर गरिदिनु होला। नाम के अरे आमा?
गोमा अधिकारी।
गोमा अधिकारी। घर कहाँ आमा? कस्तो लाग्यो आमा?
अथा राम्रो सधैँ।
को को आउनुभयो?
मम्मी छोरी, मम्मी अब पीडित हो, क्यान्सर पीडित, 4वटा अपरेसन भएको। जति बेला पनि कृष्ण कणेलसँग भेट गराइथ्यो, जति बेला पनि कृष्ण कणेल ल हिँड्नु त भनेर लिएर आएको। थोरै भए पनि पितृको नामबाट सहयोग।
4005 पितृको नाममा दुखी पीडितलाई जोरदार ताली। आफै क्यान्सर पीडित हुनुहुन्छ, हृदयदेखि सम्मान। हजुरको नाम के हो?
मेरो सुधा अधिकारी।
देवीराम पौडेलको सम्झनामा 1005 कसलाई हो?
यो हजुरलाई।
हजुरको शुभ नाम?
मेरो तारा अधिकारी, दाङ साईपुर, पितृको नाममा।
घर दाङ हो, दुखी गरिबलाई 1005, जोरदार ताली सासु ससुराको नाममा तारा अधिकारी।
कार्यक्रम सञ्चालक कृष्ण सर और सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो नाम दामुराम शर्मा, सैनामैना 2 मुर्गियादेखि आएको। यति खुसी छु कि आज मेरो छोरा उपेन्द्र शर्माको जन्मदिन परेको हुनाले मेरो उपेन्द्र शर्मालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यति दुखी छु कि मेरो बाबाले सधैँ मलाई इन्द्रेणी लैजान बाबु लैजान बाबु भन्दा भन्दै म पनि इन्डियन आर्मीमा थिएँ। कार्यरत हुँदाखेरि मलाई उपस्थित हुन पाइनँ र बाबा अचानक बित्नुभयो र सपनामा मलाई इन्द्रेणी लैजा इन्द्रेणी लैजा भनेर भनिराख्दाखेरि औँसीको दिनमा यहाँ उपस्थित हुने मौका पाउँदा म धेरै खुसी छु। मेरो बाबा दयाराम चालिसेको नाउँमा एउटा सानो सहयोग लिएर आएको छु, जसमा मेरो सम्पूर्ण हजुरआमा हजुरबा, मेरो बाबा दयाराम चालिसे र मेरो सासू आमा ससुरा, मेरो मामा माइजू, मेरो कान्छाबा कान्छामा सम्पूर्ण पितृको नाममा भनेर मैले सानो रकम मेरो आमाको हातबाट दुखी गरिब जो अपाङ्ग छ उहाँहरूलाई 5000, गौशालालाई 1111 र हाम्रो कृष्ण कणेलज्यूलाई 5000 गरेर टोटल 11,111 मैले सानो सहयोग गर्न पाउँदा म धेरै खुसी छु।
11,111 छ। 5000 कृष्ण कणेल, 5000 दुखी गरिब, 1111 गौशालाको गाईलाई। भाइ तपाईँ नाम के हो?
मेरो नाम युवराज राई हो।
घर कहाँ भाइ?
मेरो उदयपुर। म हाल कतारबाट आएको। मेरो बुवा चाहिँ इन्द्रेणी कार्यक्रम 2065-66 देखि लगातार हेर्नुहुन्थ्यो। 80मा चाहिँ बित्नुभयो, यहीँ गङ्गालालमा बित्नुभयो। मलाई यहाँ निको बनाएपछि इन्द्रेणी लैजाए बाबु भन्नुहुन्थ्यो, मैले ल्याउन सकिनँ, बुवा बित्नुभयो। त्यसपछि म कतार गएर अनि दिनको एक एक रुपियाँ चाहिँ जम्मा गरेर मैले यो ल्याएको पैसा हो। मेरो भाइ माइला हो।
तीर्थाल सिंह राई बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गीय बुवा तीर्थाल सिंह राईको स्वर्गमा बास होस्। आमा रेणुका राई र छोराहरू युवराज राई, ध्यानबहादुर राई, सुरेन्द्र राई, बुहारी नन्दुकुमारी राई, यसै गरी छोरीहरू रिबिना राई, सुमित्रा राई र नाति आरोग्य राई र आवरण राई, सबैलाई राम्रो होस् भनेर नन्दा सिंहलाई 5000, स्नेह काखलाई 5000, मुटु रोगीलाई 5000, इन्द्राणीलाई 5000, रु 20,000।
परदेशी बनायो कर्मैले भोकाई ऋणको भारी, परदेशी बनायो कर्मैले भोकाई ऋणको भारी, मलाई नै सम्झिए आमा नरुनु धरधरी, देउरालीको डाँडैमा हावा सरर, परदेशी बाध्यता हो होइन र। Thank you sir.
धेरै धेरै धन्यवाद छ युवराज भाइ। तुलसी बस्नेत, घर कहाँ आमा?
दाङ।
तुलसीपुर। को को आउनु भएको छ?
बुहारी।
बुवाको नाम के हो?
हरिबहादुर बस्नेत।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
तुलसी बस्नेत र हरिबहादुर बस्नेतले सम्पूर्ण पितृहरू बुवा आमा पहलमान सिंह बस्नेत, आमा डन्डी कुमारी बस्नेत, छोरा रोबरबहादुर बस्नेत, सासु ससुरा नरबहादुर खत्री र नरी खत्री सबैले स्वर्गमा बास पाउन् भनेर सम्पूर्ण पितृको नाममा हरिबहादुर बस्नेत, कीर्तिबहादुर बस्नेत, तुलसी कुमारी बस्नेत, कमला बस्नेत सबैको कल्याण होस् भन्दै रु 4000 दुखी पीडितलाई, 500 कृष्ण कणेललाई, 500 गौशालाका गाईलाई। बुवा नाम के हो?
भूमिनन्द डोटेल।
घर कहाँ बुवा?
काभ्रे जिल्ला मण्डनदेउपुर नगरपालिका वडा नम्बर 6।
काभ्रे जिल्ला मण्डनदेउपुर गाउँपालिका वार्ड नम्बर 6 बाट भूमिनन्द डोटेल बुवाले स्वर्गीय छोरा अशोक डोटेलको सम्झनामा किताब र नगद 1000 लिएर आउनुभएको छ। दुखी पीडितलाई दिनुहोला 1000 भन्नुभएको छ। छोराकै सम्झनामा लेख्नु भएको।
हजुर, यही किताबमा लेखेको छु अनि त्यही किताब लिएर आएको यहाँ।
के भएर कहिले चट्याङ लाग्यो?
यही जेठ 4 गते 64 सालमा।
दुखी पीडितलाई 1000। यी किताबहरू इन्द्राणीका कृष्ण कणेलको टिमले पढ्नुहोला भन्नुभएको छ। आमा नाम क्यारे?
सावित्रा बुढाथोकी,
सावित्रा बुढाथोकी। घर कहाँ आमा?
धरान।
कृष्ण कणेलको लागि रु 1500। धरान हो आमाको घर। नवलपुर कावासोती वार्ड नम्बर 9 बाट बालचन्द्र खनाल र भगवती खनाल।
हजुर पनि एउटा आर्मीबाट चाहिँ रिटायर भएर यो कार्यक्रम चलाउनु भएको मलाई बहुतै धेरै खुसी लागेको छ। मेरो साला बाबु पनि आर्मीबाट सुबेदार मेजर भएर रिटायर हुनुभएको र म आफै पनि इन्डियन आर्मीको रिटायर हुँ।
मेरो जोडीले कार्यक्रम सञ्चालन गरेको र इन्द्रेणी कार्यक्रम मैले दैनिक नै हेरिरहेको छु र मेरो परिवारले नछुटाइकन हेर्ने गरेको छ र मलाई धेरै खुसी लाग्छ कि मेरो जोडीले यति प्रगति गर्नुभएको छ र म पनि त्यसमा सहभागी छु भन्ने चाहिँ म आत्मदेखि आत्मसात गरिरहेको छु। मेरो नाम चाहिँ ध्रुव प्रसाद अर्याल, म नेपाल क्याभलरीबाट सुबेदार मेजर भई माउसेमा रिटायर भएको हो र कृष्ण कँडेल मेरो जोडी।
बालचन्द्र खनाल र भगवती खनालज्यूले गौशालालाई 2000, इन्द्राणीलाई 3000, पितृको नाममा दुखी गरिबलाई 6000।
मेरो नाम बालचन्द्र उपाध्याय, मेरो श्रीमती भगवती खनाल र मेरो छोरी जेठी छोरी केशु खनाल, अर्की माइली छोरी कोपिला खनाल र कान्छी छोरी निर्मला खनाल, साथै छोरो प्रदीप खनालबाट चाहिँ।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो। सधैँ दिनदिनै इन्द्रेणी हेर्छु, तर यहाँ आउनु एकदम धोको थियो, पुरा भयो।
मेनका अर्यालले 1010 पितृको नाममा दुखी गरिबलाई। भाइ हजुरको नाम के हो?
चिन्तामणि तिमल सिन्हा।
चिन्तामणि तिमिल सेना काभ्रे मण्डन देउपुरबाट आउनु भएको छ। उहाँले ज्योति खर तिमिल सेना, जिजुबाजेहरू सबैको स्वर्गमा बास होस् भन्दै गङ्गादेवी तिमिल सेना, चुडामणि तिमिल सेना, भुवानी प्रसाद तिमिल सेना, इन्द्रकुमारी तिमिल सेना, भाइ पदम प्रसाद तिमिल सेना, छोरा नमराज तिमिल सेना लगायत कृष्ण कणेललाई जम्मा रु 5000, सासु आमा खिलकुमारी दाहाल, ससुरा बुवा भवनाथ दाहाल सबैको सम्झनामा। आमा हजुरको नाम के हो?
बाबरी परियार।
बाबरी परियार। घर कहाँ हो आमा?
गोर्खा।
गोर्खा। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
बाबरी परियार, घर गोर्खा, छोरासहित आउनु भएको छ। कस्तो लाग्यो भाइ?
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
पितृको नाममा रु 2500 छ दुखी गरिबलाई। तपाईँ नाम के हो?
कुमार बाबु परियार।
कुमार बाबु परियारले पितृको नाममा 1010।
इन्द्रबहादुर परियार।
इन्द्रबहादुर परियारले दुखी गरिबको लागि 1005 पितृको नाममा। तपाईँ नाम के भयो?
सूर्यकान्त ढकाल।
सूर्यकान्त ढकाल। घर कहाँ?
मण्डन देउपुर नगरपालिका 4।
सूर्यकान्त ढकाल र सावित्रा ढकालले काभ्रे मदन देउपुरबाट पितृको नाममा सासू ससुरा, बुढा ससुरा, छोरो, जेठो छोरो सबैको सम्झनामा 2100 दुखी गरिबलाई। इन्द्राणी टिमलाई 1100 समस्त पितृको नाममा। मनु केसी बुटोलबाट स्वर्गीय ससुरा बुवा दलबहादुर केसी र श्रीमान गोपाल सिंह केसीको सम्झनामा कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्राणी टिमलाई 5000। हजुरको नाम के आमा?
रेशम श्रेष्ठ हो।
लमजुङबाट रेशम माया श्रेष्ठ। कति वर्षकी हुनुभयो?
84 भयो।
को को आउनु भएको छ?
छोरा छोरी बुहारी सबै।
एकदम रमाइलो लाग्यो सर। स्वर्गीय बुवा डम्बर कुमार श्रेष्ठको नाउँमा।
स्वर्गीय श्रीमान डम्बर कुमार श्रेष्ठको सम्झनामा आमाले रु 1500 दुखी गरिबलाई।
पार्वती अधिकारी, धादिङ आगिन्चोक घर तल्लो।
पार्वती अधिकारी, धादिङ आङ्गिन्छ।
स्वर्गीय मुमाको नाममा
1000 हजुरलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली दिउँ।
इन्द्रेणी कार्यक्रमका सञ्चालक सबै सबै उपस्थितमा मेरो हार्दिक नमन साथै न्यानो अभिवादन, जय प्रेम। आज संजोगले आफूले चाहँदा चाहँदै पनि यति छिटो आज यो धरतीको यो स्वर्गको टुक्रामा हामीलाई उपस्थित गराइदियो, यसको लागि म हजुरप्रति कृतज्ञ छु। मलाई जन्म दिनुहुने मम्मी स्वर्गीय लाली कुमारी श्रेष्ठ 2072 साल चैत 17 गते यो धरतीबाट बिदा हुनुभयो। बाबा पोहोरको साल 2082 साल वैशाख 30 गते यो धरतीबाट बिदा हुनुभयो। ससुरा बुवा एक कुमार जोशी पनि 2075 सालमा यो धरतीबाट बिदा हुनुभयो। उहाँहरूको सम्झनामा पितृको नाममा 7305 रुपियाँ। म रामकुमार श्रेष्ठ, मेरो मिसेस सुनिता श्रेष्ठ, मेरो दुईटा छोरी सुस्मिता श्रेष्ठ र कान्छी छोरी सुजिता श्रेष्ठ अस्ति भर्खर युके जानुभएको छ र मेरो सासु आमा, मेरो साली, म आफै पनि नेपाली सेनामा जागिर खाँदा खाँदै पनि बुवा मम्मी वृद्ध हुँदाखेरि म जागिर छोडेर बुवा मम्मीको सेवा गर्ने एउटा अवसर मिल्यो। त्यसरी नै हजुरहरूले पनि सेवा गर्नुहोला भन्ने म अपेक्षा राख्दछु र अबको दिनमा हजुरहरूलाई यही निवेदन गर्दछु कि वृद्ध बाबा मम्मीहरूले को एउटा टेक्नी सहारा बनिदिनुहोस्, लट्ठी बनिदिनुहोस्, कमसेकम अन्तिम सास जाने बेलामा एउटा सहारा बनिदिनुहोस्, यही अनुरोध गर्दछु।
7305, 2000 हजुरको लागि, अरू सबै दुखी गरिबलाई दिनु भन्नुभएको छ। नाम के हजुर?
नाम हो चन्द्रमा श्रेष्ठ।
घर कहाँ?
मेरो घर सय भन्ज्याङ लमजुङ।
लमजुङबाट चन्द्रमाया श्रेष्ठ। कस्तो लाग्यो आमा?
यहाँ छोरीहरू ज्वाइँहरू लिएर आएको थिएँ।
यो कार्यक्रम एकदम रमाइलो लाग्छ, बेला बेला हेरिरहन्छु म पनि, पोहोर पनि आएर गएको, फेरि पनि आमालाई लिएर आएको अहिले।
500 कृष्ण कणेल, 1500 दुखी गरिबलाई भन्नुभएको छ, रु 2000। नाम के आमा?
मेरो फुलमाया तामाङ।
फुलमाया तामाङ। घर कहाँ?
लमजुङ।
दुखी गरिबको लागि रु 1600। जोरदार ताली। हजुरको नाम के हो आमा?
मिठु भण्डारी।
बुटोलबाट मिठु भण्डारी आमा।
पितृहरूको नाम जिजुबुवा दलबहादुर भण्डारी छेत्री, यसै गरी जिजुआमा राधिका भण्डारी, हजुरबुवा बलबहादुर भण्डारी, हजुरआमा देवमाया भण्डारी छेत्री, बुवा खड्कबहादुर भण्डारी छेत्री। ठेगाना पुरानो गल्याङ नगरपालिका 10 स्याङ्जा, पकुवादी, नयाँ रूपन्देही बुटोल, शुद्धधन 4 फर्सा टिकर। टोटल 25,000, मनमायालाई 1,000, कृष्ण कणेललाई 3,000, त्यसमा अरू दुखी गरिबलाई। माइती पक्षका पितृहरू हजुरबुवा कुलबहादुर खत्री, बुवा शेरबहादुर खत्री, आमा पूर्णकुमारी खत्री र माइला बुवा प्रितमबहादुर खत्री सबैको सम्झनामा केही भन्नु छ त?
त्यहाँ हजुरआमा गोमा बस्नेत र हजुरबुवा चन्द्रबहादुर बस्नेत पितृ।
यो इन्द्रेणी कार्यक्रम हेरिराख्ने सधैँ आज संजोगवश भेट हुन पाइयो हजुरसँग, धेरै खुसी लागेको छ।
मम्मीको इच्छा साह्रै थियो, जिउँदै हुँदा पुऱ्याइदिए मलाई कृष्ण कँडेलसँग भेट हुन भनिराख्नु भएको थियो। त्यही भएर मम्मीको इच्छा पुरा गर्न दबाई गर्न आउँदा पनि हस्पिटल आउँदै त हजुरसित भेट गराउन आएको, भेट हुन पाइयो।
मिलन कला केन्द्र बुटोल 11बाट मिना बुढाथोकीबाट इन्द्राणीको लागि रु 5,000। हजुरको नाम के हो?
मिना पुन है।
मिना पुन, घर कहाँ दिदी?
मेरो बुटोल।
बुटोल सैना महिना 1, स्वर्गीय बुवा खगप्रसाद बुढाथोकी, स्वर्गीय आमा भीममाया बुढाथोकी र दाई लीलबहादुर बुढाथोकीको सम्झनामा मिना पुनबाट रु 11,000 ल्याउनु भएको छ। कृष्ण कणेललाई 5,000, दुखी गरिबलाई 5,005।
हामी तिनवटा छोरी हो, अनि बाबा पनि अस्ति भर्खर भदौमा बित्नु भएको।
मिना पुनले स्वर्गीय बुवा टेकबहादुर पुन र सासु दुर्गादेवी पुन, स्वर्गीय श्रीमान मनबहादुर पुनको सम्झनामा 5,010 यो इन्द्राणी टिमलाई। हजुरको शुभ नाम?
मेरो नाम राधा अर्याल।
राधा अर्याल, घर कहाँ? बुटोल।
बुटोल।
केही भन्नु छ?
अनि 2000 कृष्ण कणेललाई, 1000 गौशाला गाईलाई, 2000 इन्द्रेणी टिमलाई।
राधा अर्याल बुटोलबाट 2000 कृष्ण कणेल, 2000 इन्द्राणी टिम, 1000 गौशालाका गाईलाई रु 5,000। हजुरको नाम दिदी?
शान्तिदेवी श्रेष्ठ।
शान्तिदेवी श्रेष्ठ, बुटोल कालिका नगर। स्वर्गीय पितृको नाममा दुखी गरिबलाई पितृको नाममा 5,025।
यो महत्त्वपूर्ण समयलाई मैले अत्यन्तै ख्याल गर्दै मैले धेरै भन्नु केही छैन। हाम्रो संस्थाको तर्फदेखि हामी दुखी गरिब असहाय पीडितहरूलाई भनेर हामी सहयोग गरिसकेका छौँ भने यो म धेरै सहयोग गर्न सकेको छैन र रु 5000 रुपियाँ मेरो सासू ससुरा, मेरो बुवा आमा, घर परिवार सबै पितृहरूको तर्फदेखि मेरो कृष्ण कणेल सर र प्रतिमा म्यामलाई धन्यवाद।
जोरदार ताली। रु 5000 कृष्ण कणेल र प्रतिमा कणेल भन्नुभएको छ। हजुरको शुभ नाम?
मेरो गङ्गा परियार, मेरो घर उदयपुर गाईघाट।
पितृको नाममा 1005 दुखी गरिबलाई हो दिदी?
दुखी गरिबलाई हजुर।
रमाइलो लाग्यो कि नै?
एकदम रमाइलो।
तपाईँ नाम के हो दिदी?
मेरो नाम सुमित्रा परियार, उदयपुर गाईघाटबाट आएको म पनि।
पितृको सम्झनामा 1005 दुखी गरिबलाई। हजुरको नाम?
नाम सीता पौडेल, पोखरा कास्की नाउडाँडा रोयलेबाट आएको। पितृको नाममा यसो अलिअलि।
पोखरा कास्की रोयाले सीता पौडेल, एउटा गीतको टुक्का हानिदिनुहोस् त।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवाय नमो नमः भगवती वासुदेवाय नमः। भरिया तरिया पनि बाटैमा रहिगए, बाटो घुमाउटो पर्यो, साँझको बेलीमा घर भेटी आए, बाँच्दिन मलाई पर्यो।
हजुरको नाम के हो?
मेरो घर रामेछाप।
नाम के आमा?
चन्द्रशोभा ढुङ्गेल। मैले पितृको नाममा यसो अलिकति सेवा गरौँ।
1015, जोरदार ताली दुखी गरिबलाई। नाम के हजुरको?
कृष्ण कुमारी लामिछाने।
घर कहाँ?
मेरो ढुङ्गेधारा वनस्थली।
वनस्थली ढुङ्गेधारा कृष्ण कुमारी लामिछाने। स्वर्गीय ससुरा मदन बहादुर लामिछानेको सम्झनामा 1020 दुखी गरिबलाई। हजुरको नाम?
मेरो कमला थापा। पितृको नाममा
कमला थापाले बुटोलबाट पितृको नाममा रु 1505 दुखी गरिबलाई। धन्यवाद। राम पाण्डे सर्लाही हरिवनबाट दुखी पीडितलाई 1100, जोरदार ताली।